महिनौंदेखि सुस्त बनेको घरजग्गा बजार असार लागेपछि एकाएक जाग्यो। किन्नेभन्दा बेच्नेको हतार बढी देखियो। मालपोत कार्यालयहरूमा लिखित पारित गराउनेको भिड लाग्यो। सरकारी राजस्व खाताले पनि मुस्कान पायो। एकै महिनामा 11 अर्ब 84 करोड रुपैयाँ बढी राजस्व उठ्यो। 70,480 वटा लिखत पारित भए। गत आर्थिक वर्षकै सबैभन्दा ठूलो कारोबार असारमै भएको तथ्याङ्कले देखाएको छ। यो उछाल संयोग होइन। यसको पछाडि सरकारकै दुई निर्णय मुख्य कारण बने। पहिलो, पुँजीगत लाभ कर वृद्धि। दोस्रो, भू उपयोग वर्गीकरण नभएका स्थानीय तहमा कित्ताकाट बन्द हुने व्यवस्था। यी दुई निर्णयले धेरैलाई समय नघर्किँदै कारोबार सक्न बाध्य बनायो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटमार्फत घरजग्गा बिक्रीबाट हुने नाफामा लाग्ने पुँजीगत लाभ कर बढाउने घोषणा गरेपछि बजारको मनोविज्ञान नै फेरियो। 5 वर्ष वा सोभन्दा बढी स्वामित्व भएको जग्गा बिक्री गर्दा अब 5 प्रतिशतको सट्टा 7.5% लाभ कर लाग्नेछ। 5 वर्षभन्दा कम स्वामित्व भएको सम्पत्तिमा 7.5 प्रतिशतको सट्टा 10% कर तिर्नुपर्ने व्यवस्था लागू हुने भएपछि धेरैले साउन कुर्नुभन्दा असारमै कारोबार टुङ्ग्याउन उचित ठाने। नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णुप्रसाद घिमिरेका अनुसार केही महिनापछि बिक्री गर्ने योजना बनाएका व्यक्तिहरूले पनि अतिरिक्त करबाट जोगिन असारमै कारोबार राफसाफ गरे। नेपाल घर जग्गा एजेन्ट तथा एजेन्सी महासंघका अध्यक्ष विनोद सुवेदी पनि यही निष्कर्षमा छन्। उनका अनुसार बजारमा देखिएको अस्वाभाविक चहलपहलको मुख्य कारण कर वृद्धि नै हो। नयाँ कर व्यवस्थाले अतिरिक्त भार थपिने देखेपछि धेरैले केही मूल्य मिलाएरै असारमै बिक्री गरे। एउटै सम्पत्तिमा फरक समयमा किनेका जग्गामा फरक कर लाग्ने अवस्था आएपछि उनीहरूले ढिलो नगरी कारोबार टुङ्ग्याएका हुन्। यस्ता उदाहरण बजारमा थुप्रै देखिएका छन्। अर्कोतर्फ भू उपयोग नियमावलीले पनि बजारलाई धकेल्यो। वर्गीकरण पूरा नगरेका स्थानीय तहमा कृषियोग्य जग्गाको कित्ताकाट बन्द हुने समय सीमा सकिएसँगै धेरैले अन्तिम घडीमा जग्गा विभाजन र पास गराए। अहिले त्यस्ता स्थानीय तहमा कित्ताकाट रोकिएको छ। त्यसैले असारभरि मालपोत कार्यालयहरूमा देखिएको भिड केवल संयोग थिएन, कानुनी समय सीमाले सिर्जना गरेको दबाब थियो। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत केही सहजीकरण गरे पनि त्यसको प्रभाव सीमित देखिएको व्यवसायीहरूको भनाइ छ। वास्तविक उछाल भने कर र नियम परिवर्तनकै कारण आएको उनीहरूको निष्कर्ष छ। तथ्याङ्कले पनि यही चित्र देखाउँछ। अघिल्लो आर्थिक वर्षको असारमा 55,524 लिखत पारित हुँदा 6 अर्ब 55 करोड रुपैयाँ राजस्व उठेको थियो। यसपटक भने लिखत सङ्ख्या 70,000 नाघ्यो र राजस्व झन्डै दोब्बर पुगेर 11 अर्ब 84 करोड रुपैयाँमा उक्लियो। कारोबारका हिसाबले सुनसरीको इनरुवा अग्रस्थानमा रह्यो भने राजस्व सङ्कलनमा लगनखेल पहिलो बन्यो। त्यसपछि कलङ्की, भक्तपुर, डिल्ली बजार र चाबहिलका मालपोत कार्यालयले सबैभन्दा धेरै राजस्व उठाए। अब भने बजार फेरि सुस्ताउने सङ्केत देखिएको छ। कर बढिसकेको छ, कित्ता काटमा पनि कडाई सुरु भइसकेको छ। त्यसैले असारमा देखिएको उछाल दीर्घकालीन सुधारको सङ्केत भन्दा पनि सरकारी नीति अघि बजारले देखाएको अन्तिम दौडका रूपमा हेरिएको छ। अबको कारोबार करको नयाँ भार, कानुनी व्यवस्था र बजारको वास्तविक मागले निर्धारण गर्नेछ। घरजग्गा बजार फेरि कुन दिशामा मोडिन्छ भन्ने उत्तर आगामी केही महिनाको कारोबारले दिनेछ।